New day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ हाम्रो न्यू भ्लगमा।
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ।
सन्चै आरामै नभएको मेरो हजुरआमा मात्रै हो। सो हजुरआमा यतातिर हेलो भनिदिनु सबैजनालाई। अनि मेरो भाइ यहाँनिर छ, भाइ हेलो भनिदियो यतातिर सबैजनालाई। सन्चै छु ल। सो आज मेरो भाइ बहिनी अनि मेरो भान्जी जङ्गल जाँदैछिन् आज पनि है उनीहरू। अनि म फेरि हजुरआमालाई लगेर हस्पिटल जाँदैछु है। हस्पिटल हजुरआमा धेरै दिन भयो बिरामी भएको, त्यसैले आज हजुरआमालाई मैले हस्पिटल लगेर जाँदैछु। हजुरआमाको यहाँनिर त्यो जनै खटिरा भन्छन्, जस्तो त्यो जनै खटिरा भन्छन् रे, त्यो घाउ त सन्चो लाग्यो तर भित्र दुख्छ भन्नुहुन्छ। खै किन किन दुखिया छ त्यो चाहिँ थाहा भएन। त्यसको कारणले हजुरआमालाई म मेडिकल हस्पिटल लगेर जाँदैछु घोराइमा।
त्यो को होला त्यो बिग्रेको के भन्छन् रे?
हजुर
घाम गरी बिग्रेको के भन्छन् रे?
जेन्डिस घमौरा,
घमौरा।
गम त्यो
त्यो घमौरा हो क्या,
घमौरा होला, घमेरा के भन्छन्
त्यसले पछि के भन्छ, सुई लाउनु पर्छ भन्छ के बिग्रियो भने।
घमौरा घमौरा। ऊ होला त्यो।
त्यही त। जहाँ भए पनि हस्पिटल जाऊँ कि र, अब उहीँ घोराइ हस्पिटलमा जाऊँ अनि त्यहीँ गएर गरौँला क्या, जे
त्यो।
उसमा लग्नु होला, शिवमा राम्रो एक्सरे हुन्छ।
गरे पनि। गाडी आउनु अलिकति ढिलो गर्छ अनि अटो पनि बिहानको गइसकेछ, प्याक रहेछ। अनि यहाँतिर फेरि ढुङ्गा बोक्छ टिप्परहरूले। सो उतादेखि टिप्पर आउँदैछ, अब टिप्परमा सिमलतारसम्म जान्छौँ हजुरआमा र म। अब अलिकति चाँडै गएपछि अलिकति सजिलो हुन्छ क्या, दिउँसोतिर मेडिकलहरू एकदमै भिड हुन्छ, अलिकति अस्पतालहरू। अब रोक्नुहुन्छ कि रोक्नुहुन्न हेरौँ है त। म सोध्छु उहाँलाई है। अङ्कलजी हामी यसो हजुरआमा र म छौँ, सिमलतारसम्म लैदिनु न, मेडिकल जानु छ हुन्न? ल एकैछिन है, छिटो आउन छिटो, जुत्ता लाउनु लानु भएको छ है। अब यहाँले चाहिँ दिनुभयो, किनभने मेडिकलमा यस्तो हुन्छ क्या, हस्पिटलमा अलिकति चाँडै गएपछि अलिकति उसको हुन्छ, 10 बजेभन्दा पछाडि 500 रुपियाँ तिर्नुपर्छ नाम लेखाउँदाखेरि, अनि 10 बजेभन्दा अगाडि गएपछि 100 रुपियाँमा नाम लेखिन्छ। एक त फेरि पैसाभन्दा पनि भिड एकदमै हुन्छ क्या लास्टै, दिउँसोमा पालै आन्न, फेरि अर्को दिन पनि कुर्नुपर्छ, त्योभन्दा बिहान नै हिँड्ने। हिजै म अटोलाई फोन गर्न बिर्सेछु, अनि त्यही भएर अटो बिहान प्याक, फोन गरेको दुइटै दुई तिन फेरि गाउँबाट धेरै चल्दैन नि त अटो, त्यही भएर हजुरआमा लगेर जाँदैछु। सबै कुराहरू म तपाईँलाई देखाउँछु है त। हजुरआमा आउँदै हुनुहुन्छ, जुत्ता लाउँदै हुनुहुन्छ, म हतार हतारमा टिप्पर ल्याउन आएको हो। छिटो आउन छिटो, ऊ तलतिर आइरहनु भएको छ। आउनु आउनु छिटो छिटो फास्ट। अब यहीमा जाने हो सिमलतारासम्म, सिमलतारासम्म यहीमा जाने। सक्नुहुन्छ चढ्न? सक्नुहुन्छ सक्नुहुन्छ, आउनु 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 आउनु, सुस्त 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 है। ल ल ल, अब के गर्ने? जानु जानु जानु, सुस्त है। अब के गर्ने है? अलि पर जानु, अलि अलि पर जानुहोस्, अलि पर। अलि चप्पल निकाल्नु त, जुत्ता रहेछ, जुत्ता निकाल्नु पर्छ, निकाल्नु निकाल्नु। यति भएपछि अब हामी ढुक्क तरिकाले 10 बजीभन्दा अगाडि पुग्छौँ। 10 बजीभन्दा अगाडि पुगेपछि अलिकति सहज हुन्छ। गुरुजी धन्यवाद है धेरै धेरै। ल हस् हजुरआमा आउनु, ओइ आउनु त, जुत्ता यहीँ लाउने, यहीँ ल्याउनु, आउनु आउनु आउनु, आउनु, ल ल ल आउनु आउनु, ल बस्नु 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 जानु। हजुर उता झिक्नु घर। ल धन्यवाद है। ल गुरुजी धन्यवाद। ल दाजु जाम है। ल अब चाहिँ हामी अटोमा बसिसकेका छौँ गाइस है। अब जे होस् धेरै धेरै धन्यवाद उहाँलाई, आइयो यहाँसम्म छिटो छरितो। अब चाहिँ यहाँबाट जानुपर्छ हामी घोराई।
अहिले चाहिँ हामी सिमलतारा हो, यो चाहिँ सिमलतारा भन्ने ठाउँमा आएको छौँ। बल्ल बल्ल टिप्परमा घाम उताडा झुल्किएको छ सर पश्चिमदेखि। अब जान्छौँ हामी घराइतिर। हजुरआमा, हजुरआमा
बुढी, म त सिमलतारा मान्छे भेटाएर फर्किरहेको छु पनि।
गाह्रो त भएन नि, घाउ त भएन नि तपाईँलाई?
सत्य भाइ छिटो निक्लियो है, म सिमलतारा हिँडिरहेको छु मान्छे लिएर।
ए ल ठिक छ ठिक छ। अब त ढुक्क हुनुभयो नि, केही भएन भन्ने त।
भएको भएको छैन।
किन ढुक्क नहुने, त्यत्रो मेसिनले अब केही पनि भएन भन्यो। सो हामी चाहिँ घर आइसकेका छौँ। मैले चाहिँ अब तपाईँहरूलाई देखाउन सकेन अलिकति हस्पिटलका तिनी गन्थन मन्थन अन्थन अन्थन के हो कसो भन्ने कुरा। अब एकैचोटि म घर आइसकेका छौँ हामी, हजुरआमा र म। हजुरआमालाई त्यस्तो केही भएको रहेनछ। हजुरआमालाई चाहिँ त्यही जने खटिरा जस्तोले अलिकति त्यहीको दुखाट रहेछ भित्र। एक्सरे, भिडियो एक्सरे गराइयो, केही पनि भएर हिँड्छ, मन ठुलो भयो। हजुरआमा पनि खुसी हुनुभएको छ अब त, होइन हजुरआमा?
दुखेर यो जाँठा उसले किन यस्तो देख्दैन त्यो यहाँनिर, किन यस्तो अटो, यस्तो अटो त गोजिलो हिँड्छ गाडी।
त्यो त औषधि खाने नि, औषधि अटोले, अनि अटो गल्तीले होइन, दगुराएर हो कि स्पिड हिँड्नाले। आउनु जाऊँ भित्र आउनु, घाम गर्मी भयो होला नि, थोरै कपडा लगाए पो हुन्छ। हामी चाहिँ अहिले घर आइसकेका छौँ। मैले चाहिँ भिडियो तपाईँहरूलाई पुरा देखाउन सकेन, पुरा देखाएन मैले मेडिकलमा गएको अनि त्यहाँनिर म हजुरआमालाई भिडियो एक्सरे गराएको तिनी चाहिँ मैले देखाएन। हामीले चाहिँ पहिले चाहिँ सुरुमा यतातिर गएको थियौँ शिव अरे के सरी महेन्द्र हस्पिटलमा। अनि महेन्द्र हस्पिटलमा बिहान पनि सबरे गयो हामी। अब तपाईँहरूलाई थाहै होला, हामी यहाँबाट टिप्परमा चढेर अनि फेरि सिमलतारा गएर अटोमा गयौँ, सेबरे पुगेको थियौँ। फेरि सेबरे जाँदा पनि भिड देखेँ महेन्द्रलाई, अनि फेरि अलिक पत्तेर शिवमा गएर जे परे पर्ला अब यहीँ छिटो हुन्छ छिटै गराऊँ भनेर, छिटो फर्किने भनेर शिवमा गरायौँ। यताउता गर्दाखेरि भिडियो एक्सरे गर्दाखेरि हजुरआमालाई केही पनि भएको रहेनछ, खुसी लाग्यो एकदमै। अनि हजुरआमालाई औषधि सौषधिहरू ल्याइदिएको छु, अनि एउटा भिटामिन पनि ल्याइदिएको छु, बुढो मान्छेलाई तागत लाग्नेवाला यो डब्बीमा। अनि औषधि खाने औषधि दिएको छ। अब लगभग हल्का पोल्न त पोलिरहन्छ अरे, अब केही दिन सन्चो त सन्चो हुन्छ, के सन्चो भए पनि भित्र चाहिँ पोलिरहन्छ, दुख्ने दाख्ने भइरहेको छ यो बिमारीले भने त्यो जने खटिरा जस्तोले, त्यही घाउको दुखावट हो भन्ने कुरा आयो। यो एउटै यो खानाभन्दा अगाडि हो, यो खाना खाइसकेपछि है, यो खाली पेट होला। अनि यो चाहिँ दिनमा साँझ बिहान दुई दुई चम्मच सकेसम्म मन तातो पानीमा, अलि सकेसम्म मन तातो पानीमा है, आधा गिलास पानीमा 2 चम्मच घोलेर खाँदा राम्रो।
के भयो?
केही भएर हिँड्छ यहाँलाई,
के भएर हुन्छ?
केही भएर हिँड्छ। त्यो ऊ जने खुट्टा थियो नि हजुरआमाको यहाँ, त्यसको बाधाले हो यो दुखियाको। किडनी पनि ठिक छ, आन्द्रा पनि ठिक छ, अनि कलेजो मुटु सबै ठिक छ भने नि हजुरआमा। अब यहाँ त बोल्दै नबोल्ने के समस्याले आउनुभयो भन् डक्टरले भने चालै नगर्ने।
म भने त
के समस्याले आउनुभयो तपाईँ, के भएर आउनुभयो भन् चालै नगर्ने।
होइन, उता फर्केर गरेको थियो, एकपल्ट उता फर्केर,
ए भगवान्, के समस्याले आउनुभएको
उता फर्केर कति पो भन्नु
कति?
पाँचचोटि भने आए के किन बोल्नु नभनेको छु, बेहोसै हुनुभयो कि होपलेस हुनुभयो कि, हाम्रो हजुरआमा त काले हुनु नि हुन्छ भने। त्यहाँ मैले यस्तो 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 भएको थियो, अनि त्यही भएर उ गरेँ आम हामीहरू भनेर भन्यो।
होइन, मैले भनिसकेको थिएँ गाडी
बोल्दै नबोल्ने कि कति अमन लाग्यो त मलाई, किन बोल्नु नभने त कि बेहोस हुनुभएको र त्यहाँ छातीमा त्यो ऊ यस्तो गर्दा त्यो दाब्दै मेसिन दाब्दा बेहोस हुनुभएको भनेर बोल्नु के समस्याले आउनु भन्दाखेरि नबोल्ने, किन लास्ट टाइम मैले यस्तो यस्तो भयो भनेपछि बल्ल
मिसिन दाब्दाखेरि के दुख्छ र कहीँ उसले सर उ गरेको थियो।
अनि किन बोल्नु न त, पाँचचोटि भन्दाखेरि पनि बोल्नु न।
तैँले सुन्न के अनि त पछाडि गएको छ।
पोइल तपाईँ सँगसँगै काम बुन्नी सुन्नी छोडाएर उहाँनु फालेर गुन्नी टिपेर बाहिर आउनु त, यहाँ त यो लगाएर आउनु आउनुहोस् नत्र नआउनुहोस् तपाईँ भन्नु, भित्र यो लाउन पठाउँ त पेटको त्यो थुत्रो बोकेर बाहिर आइरहने। मैले त
पेटकोट नै पड्का हो गाडी, पड्का।
त्यस्तै बोकेर नि बाहिर आउँदैन। अस्पतालभित्र त्यत्रा मान्छेहरू हुन्छन्, हजुरआमा लाउनुहोस् लाउनुहोस् कि हजुरआमा बरु ढुक्क तरिकाले नआत्तिएर लाउनुहोस् भनेर बोलाउनु, नत्र त्यस्तै बोकेर बुढो मान्छे के थाहा हुन्छ र अब होइन, त्यही पनि त्यस्तै बोकेर बाहिर आउनु भएको थियो हस्पिटलमा। तर मैले हजुरआमा लाउनुहोस् नआत्तिएर म यहीँ अटिदिन्छु भनेर लगाएर बल्ल निस्केँ। नत्र हजुरआमा त पेटको सेटको बोकेर कुममा हालेर गुटु
भित्र पेटकोट होइन के गाडी, पड्का
ए पटुका अझ
पड्का।
पड्का फुकाउनु पर्छ।
यिनी कपडा त यस्तै गर्दै यिनी मुच्छा समात्दै कतिका कपडा लगाएको छु मैले भन्दै गोट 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 पार्नुहुन्छ, यस्तै गर्नुहुन्छ होइन छोड।
अब उनीहरूले त किन होला त्यही डाक्टर पिउनेले त थुत्दै आयो गरी यो उतालाई उसले झड्काइदियो।
भने त त्यहाँबाट उ गऱ्यौँ बल्ल बल्ल। म त डराएको थिएँ हजुरआमालाई कति केही हुने हो कि कति केही भयो कि।
भन्ने भनेको थिएँ। अनि पछि ठ्याक्क सब ठिक छ, किडनी ठिक छ, अनि दुइटै किडनी ठिक छ, अनि यो आन्द्राहरू त्यहाँबाट तिनी त्यो मुटु कलेजो सब ठिक छ हजुरआमा, केही छैन भनेपछि किन आउनुभयो भने त्यहाँबाट पछि बल्ल यहाँको यस्तो यस्तो यहाँनिर त्यो के अरे जनै खुट्टा जस्तो भएको थियो, अनि त्यो चाहिँ दबाई मेडिकलबाट लगेर सन्चो भइसकेको छ। अनि तब पनि सन्चो भएर पनि भित्र दुखिरह, अनि ऊहरू दुख्छ, हर दुख्छ, पुरै दाब्रे कोखाहरू दुख्छ भन्नुहुन्छ। अनि त्यही भएर केही भयो कि भनेर ल्याऊँ भने त्यहाँबाट हो ल ठिक छ, केही छैन, त्यस्तो समस्या केही छैन, त्यो घाउ भएपछि एकदमै धेरै दिनसम्म दुख्छ, अब यो दबाई लैजानुहोस् भनेर त्यो पर्चीमा लेखिदिएर अनि हजुरआमाको उ गरेर योमा लेखिदिएर टक्क दबाई फेरि मेडिकलमा किनेर अनि एउटा भिटामिन पनि लैदिनु पर्यो हजुरआमालाई भनेर यो एउटा भिटामिन पनि ल्याइदिरहेको छु।
ए वा के
साँझ बिहान दुई दुई चमच मनतातो पानीमा आधा गिलास पानीमा घोलेर स्वाट्ट खाने है। अनि टेन्सन धेरै नगर्ने। अब त ढुक्क हुनुभयो, ढुक्क भयो म पनि, केही भएन हजुरआमालाई भनेर। हेर बुढी, पैसा जोग्गो होइन के, पैसा जब ज्यान बच्छ भने पैसा ठुलो कुरा होइन होइन, तर पैसा पो हुन पर्यो पहिलो कुरा होइन।
पैसा जोग्गो
अब झन् अब ठिकै भयो, अब केही भएन।
मैले नाना होइन उसले यस्तो मान्छेको निरोगी पेट भएको हुने मैले नाना चौबिस खान्न बचपन बाह्र बरु अचल यो
चुरोट नखाने भने नि थाहा छ कि नै, चुरोट नखाने भने, बिडी नखाने भने सुनेको सुनेन, बिडी खानुहुन्छ खानु न भने, खानुहुन्छ भने अहिले त्यो नि खानु होइन भने।
होइन। ठुलो डाक्टरले भने होइन हो र त्यो डाक्टरले
अनि त्यहाँ पनि ठुलै डाक्टर हो के,
होइन कि ठुलो डाक्टर हो
त्यहाँबाट यता पठाएर त हामी ठुलो डाक्टर हुन जाने हो र त्यहाँबाट ऊ रिपोर्ट आउँछ, रिपोर्ट आएर त्यो त यहाँ एक्सरे गर्ने मात्रै, त्यहाँबाट ठुलो डाक्टर त जुन हामीलाई लेख्यो नि दबाई तिनी लेख्ने, यो के खान्छ के खानु न भन्ने, त्यहाँ हो ठुलो डाक्टर।
त्यो त एक्सरे गर्ने मात्रै हो।
तपाईँलाई दम छ कि छैन भन्दा दम छ भन्नुभयो, के भन्नुभयो अरे?
छैन भने उसित भने दमसम तपाईँको दमसम
दम नखाने भने तपाईँलाई रक्सी खानुहुन्छ खानुहुन्न भने, पहिला पहिला त खानुहुन्थ्यो, अब त खानुहुन्न भन्ने, मैले खानुहुन्न भने बिडी चाहिँ खानुहुन्छ भने मैले, अब नखाने है।
गाडी
भयो भयो भयो।
दम बढ्ने हुन्छ, ऊ बढ्दैन नि आमा तपाईँको भन्थ्यो त्यो यसरी गर्ने चाहिँ बढ्दैन नानी भनेर।
हड्डी हाँसो होइन, केही रोग पनि छैन गर्ने तपाईँ अन्त।
किन होला।
हड्डी हाँसो भएन यहाँ दुखेर हाँसेको छ।
ए दुखेर हाँस्छ त, अब दबाई खाने। तर मैले खाना खानाभन्दा अगाडि यो दबाई खुवाउनु पर्ने नि हो एउटा यो वाला दबाई मैले बिर्सेछु के, यो वाला दबाई खानु भएको नि त तपाईँले। अब यो दबाई खाना खाइसकेपछि खाओ, हामीले होटलमा खाना खायो, होटलमा खाना खाएर मैले चाहिँ चाउमिन खाएँ, म चाहिँ चाउमिन लभर हो नि त, यस्तो जङ्क फुडहरू यो फुडहरू एकदम खान्छु कि चुक्लो पिरो होइन।
लभर।
हजुरआमालाई भात खुवाएँ, अनि भात खाएर अनि खाना खाएर यो दबाई खानुभयो, मैले यो दबाई बिर्सेछु। अब आज चाहिँ लागु गर्नुहुन्छ, साँझ बेला खाने, दुखाइ कम गर्छ। अनि त्यो चिलाउने हल्का चिलो चाहिँ चिलाउन्न रे, चिलो छ नि, ठिक हुन्छ, टेन्सन नगर्नु।
सल्का हान्ने चिलाउने हुर्किने गर्छ कि मैले त्यो भने कि डाक्टरले
भन्नुभयो, ठिक छ।
हुर्किन्छ नानी चिलाउँछ सल्का हान्छ भने कि।
ए भिन्दा भिन्दै दबाई होइन कि, यो र यो एउटै हो। यो खाना खानाभन्दा अगाडि, यो सानोवाला चाहिँ खाना खाएपछि खाने है। यो र यो एउटै दबाई हो, यो र यो एउटै दबाई हो, यो टुक्रामा, यो फेरि सिङ्गलोमा है। यो ठुलोवाला दबाई खानाभन्दा अगाडि, सानोवाला दबाई खाना खाइसकेपछि खाने है। अनि यो चाहिँ भिटामिन हो, बिहान साँझ दुई दुई चमच मनतातो पानीमा आधा गिलास पानीमा घोलेर खाए पनि भयो, अथवा त्यस्तो समय मिल्दैन भने 2 चमच पानी हालेर कप्प कप्प खाने ल। सकेसम्म तातो पानीसँग खानु ल। अब हामी केटाकेटीहरू छन्, हामी छौँ, टेन्सन किन गर्नुहुन्छ है। ल हुन्छ। अनि बुढी के छ, के गर्यो काम तिमीले घर बसेर?
ठिक छ। सुतेँ।
सुत्या बिहान जङ्गल गएन रे?
लिपे उता दाउरा राख्यो।
ए हो र,
कपडा धोइदिएँ।
कपडा धोइदियो? ए के भर्खर सुत्या भएर उठेर बोली कस्तो मधुरो भयो।
सुते आएन, भर्खर त बसिया होला।
ए किन सुत्या भन्छौ त अनि?
अनि तब काम गराएदेखि किन सोध्नुहुन्छ त?
होइन त्यो देख्नु त लिप्या रहेछौ, मैले खासै हेरिनँ नि त। अब आउँदा बित्तिकै फुर्सदै नपाएर अब यता बसिया छ, हजुरआमाको बारेमा छलफल गरिरहेछ नि त, त्यही भएर होइन। बुढी राखौँ अब, यति हो। यति भएपछि टेन्सन छैन अब हजुरआमाको लागि।
अब 8-10 वर्ष ढुक्क बाँच्नुहुन्छ, लगभग 10-15 वर्ष होइन हजुरआमा?
सब यिनी बोक्सी र उसको खेल हो त नि।
कहाँ बोक्सी कुरा होला, बोक्सी
होइन, त्यसले बनाएको
आजभोलि जमानामा पनि बोक्सी सोक्सी भनेर हुन्छ र?
ल
किन लाओ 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 के लाओ? अब दबाई लाओ भन्नु नि त, दबाई आफै खाने हो। रोक्सी सोक्सी हुन्न नि जमाना। जमाना कहाँबाट कहाँ पुग्यो, हामी त्यही रोक्सी बोक्सी नि अन्धविश्वास कुरीति कुराहरूमा लागेर यहाँनिर खोला टोला ढौटा लिने होला र।
त्यो पनि कस्तो बुढिया
शरीरमा
उसलाई गु खाने जस्तो गर्छ होला नि।
गुहान जस्तो कुरा गर्ने त्यस्तो होइन के र हजुरआमा? अझ भोलिको जमानामा पनि जङ्गल जाने हो। ए भगवान्, दाउराले पुगेन नि।
उता गएर हेर्नु न कस्तो राम्रो गरेको मैले।
हिँड न ल, हिँड केटाकेटी, कति गरेर यिनीहरू जङ्गल जाने
भोलि उ काट्न
कस्तो बनाएको कुन्नी, कति बनाएको कुन्नी। आहा नि कसको जाँगर हो यो?
हामी दिउँसभरिको काम,
दिउँसभरि काम यही गरे हो?
हामीले खन्ने, यिनले खन्ने, मैले माटो फाल्ने, कान्छी चाल्ने, फेरि खन्ने गरे हो हामीले।
हो र, हेर त राम्रो बना रहेछ क्या केटीहरूले त, हेर त।
कति राम्रो भएको
आहा,
हो, हामी तिनजना मिले हो नि।
अब यसमा पुरै भर्ने हो यो?
ए टन्नक्कै भर्ने।
ए बाठी भएको घर बसेर के गरे भने त लिप्ने अनि चाँद्ने गरे। एकपट्टि यतातिर डोल्ठोवाला अनि यतातिर चाहिँ हल्का चिर्यावाला होइन बुढी?
मसिनो होइन, यो मसिनो अनि यो बालिरहनु हुन्छ, अनि यो फेरि अलि पछि पछि चिर्दै बाल्दै गर्नुहुन्छ।
ए यहाँ पनि भरिदिने होइन, यहाँ पनि छ यत्रो यो फकुममा। ठिक छ ठिक छ।
कहिलेकाहीँ हामी नभएपछि नानी हजुरआमालाई बाबुलाई सहिलो हुन्छ भनेर हो।
अच्छा त्यसको लागि हो। हेर त बुढीहरूले त यत्का दाउरा गराएको, राम राम राम। अझै जाने हो फेरि होइन? ऊ अर्को झन् एउटा झन् आइगयो।
ओ बाबु चप्पल लाएर
यहाँ हेर न, आइगयो एउटा यत्रो। ए प्रभु, तयारी अवस्थामा हो। के हो यो लाइटर?
ल त
ए आगो बाल्न चाहिन्छ अहिले। लौ न हजुरआमा,
किन त्यस्तो जुरेन जस्तो भएर आएको त भित्र चप्पल लाएर घुमिरहेको।
यसो क्या
ल को को जाने? कान्छा नि जाने हो? के हो जाने कान्छा पनि? जा जा जाऊ जाऊ, छिटो गरेर आए।
लाउनु तपाईँ
धेरै क्या डोरातिर जान्छ, डोरातिर जाऊ, जङ्गल नजाऊ। ओ हेलो,
डोराम के छ सबै ल्यायो डोराको दाउरा।
कस्तो डोरा
सबै ल्यायो?
अँ त्यत्रो चिराएको काट्यो भने सबै ल्याएको र अब अरू काटेर काँचो ल्याउनु भएको छ क्या।
हजुरआमा त छ भन्नुहुन्छ त। ए जाऊ त फेरि, छिटो गर छिटो आए। ल गाइस, अब चाहिँ बुढीहरू जङ्गलतिर गइसकेका छन्।
पानी भित्रिन्छ।
अब हजुरआमा र म मात्रै छौँ यहाँनिर घर। हजुरआमा होइन, अब तपाईँको नातिनी बुहारीहरू जङ्गल गए। आज खाना कसले पकाउँछ? मैले त होला र होइन?
मासु पकाउनु
मासु खानु मन लागेको छ?
म खुबै ल्याएर खान्छु, दबाई कटेर कटेर दुई मिनट दुई त गर्छु।
ल ल अहिले लिउँला।
त्यही दुखियाले
ल ल ल, हजुरआमालाई मासु खानु मन लागेको छ अरे, अब मासु ल्याइदिनु पर्यो। ब्रोइलरको कि ल्याउने कि ब्रोइलरको ल्याउने होइन, अरू के को पाइन्छ अरे यहाँनिर नि?
के खान्छ त्यसले खाने, अब के पाइन्छ त्यसले खाने रहेछ।
ल ल ल ल ल गाइस, अब चाहिँ मासु ल्याउनु पर्ला। ए हेलो बुढी सुन त, रुक। हजुरआमालाई मासु खानु मन लागेको छ अरे, हामीलाई पनि ल मासु ल्याउँला। हामीलाई भन्नाले अब अलि छिटो गरेर आए, तिमीले मासु पकाउली ल।
पकाउनु भात सात गराउनु ठिक्क पार्नु होला भाइ नि। अब नजिक दाउरा भेटिने टाढो जाने साँझ साँझ त परिहाल्छ के
अलि छिटो आए, नजिक नजिक गर, भारी झाडाम झुडुम पुऱ्याएर आए के।
नजिक त्यही पनि अब गराउनु होला छिटो, यदि लाभ रात छ
तिमीले मासु पकाउने हो कि है? ल ल छिटो छिटो गर, सानो सानो धेरै ठुला बाहिर नल्याई भान्जी है।
उ गर्नु होला भात सात हुन्छ भात सात पकाएर ठिक्क पार्नु होला, मासु पकाउनु भात पकाएर ठिक्क पार्नु
सानो सानो धेरै ठुला नल्याई, तिमीले पनि धेरै ठुला नल्याई, सानो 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 ल्याए। ल ल म सब रेडी गर्छु, पकाउने मात्र तिमीले ल।
मलाई त भन्ने
ल जाऊ जाऊ,
मेरा ठिक्क पार्नु होला पनि।
हस्, okay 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 guys, अब चाहिँ हाम्रो साँझ परिसकेको छ। कान्छा भाइ, कान्छा,
माटोमा सिर्जिने हो, अरू
हजुरआमाको गाली देख्नुभयो। हजुरआमाले यस्तो खतरा गाली दिनुहुन्छ होइन, भने नमान्ने हो भने केटाटीलाई। हाम्रो चाहिँ साँझ खाना बनिरहेछ, अनि कान्छो भाइलाई चाहिँ अब मासु ल्याउन पठाउने कुरो छ, रात परिसकेको छ।
के खान्छ
कान्छा, ए कान्छो, यहाँ आउन, कहाँ गयौ र? अनि उनी बुढीहरू भाइ बहिनी चाहिँ अघि नै आयो जङ्गलदेखि। हेलो बुढी, झाडु लाउनु लाग्यो? ल, 1 किलो भए हुन्छ नि हजुरआमा मासु नि?
अघि 100 रुपियाँको पठाएको।
100 रुपियाँको पोठा कलेजो तपाईँले खाने? हजुरआमाले पोठा कलेजो पनि खाने भन्नुहुन्छ। अब बुढो मान्छेले अब 1 किलो मासु पनि अनि एक्स्ट्रा 100 रुपियाँको पोठा कलेजो ल्याएस् भन्नुहुन्छ। अब मेरो कान्छो भाइ जान्छ, हाम्रो यहाँ भात पाकिरहेछ है त। अहिले खानुपर्छ चट्ट लाएर। बुढो मान्छे हजुरआमा आज मेडिकल गएको है, आज हजुरआमाले मोज गर्नुहुन्छ भन्नाले अनि हामी सबैजना मोज गर्छौँ। ल ओके गाइस, अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। ल बाई है त। हजुरआमा बाई भन्दैन यतातिर सबैजनालाई, बुढी यतातिर सबजनालाई बाई भनिदियो। ल ओके गाइस।
चिया खाइनौ?